नेपालमा गयो 10.10 रेक्टरको भूकम्प, राजनीतिमा उथल पुथल, बालेन शाह र रवि लामिछाने एकै ठाउँमा। अब राजनीतिको अवस्था के होला? ल हेर्नुहोस् त, राति मध्यरातमा रवि लामिछाने र बालेन शाह एउटै गाडीभित्र। ठुल्ठुला दलहरूको मुटु धड्कन बन्द भइसक्यो, कतिजनालाई हार्ट एट्याक आइसक्यो होला। योभन्दा ठुलो भूकम्प के हुन्छ? 10.10 रेक्टरको भूकम्प, नेपाल भयो तहस नहस, ठुला पार्टी भए तहस नहस। केपी शर्मा ओली, बाबुराम भट्टराई त रवि लामिछानेकै पक्षमा छन्, प्रचण्ड, शेरबहादुर देउवा, यिनी सबैको मुटु हल्लिरहेको छ। कति बेला मुटु निक्लिने हो थाहा छैन। सायद अब यिनीहरूको मुटु निक्लिन्छ होला। अब हुन्छ यहाँ महासङ्ग्राम, अब हुन्छ बल्ल राजनीतिको खेल। अब कसले के गर्न सक्छ? बाघ र बगेनी, बाघ र सिंह एकै ठाउँमा आए, बालेन शाह र रवि लामिछाने एकै ठाउँमा सहमति गरेर खम्बा बनेर उठे भने यिनी भुत्लो भाङ्लो भेटाउन सक्छन् यिनीहरूले। यिनीहरूको परान पनि अब बाँकी रहनेवाला छैन। भूकम्पमा पुरिन्छन् अब यिनी। अब फागुनमा हुने चुनावमा यिनीहरूको भुत्लो भाङ्लो कोहीबाट पनि केही रहने छैन। सागर ढकाल पनि एकै ठाउँ आउँछन्। त्यसै गरी हाम्रा कुलमान घिसिङ पनि रवि लामिछाने बालेन शाहसँग आउँछन्। भनेपछि अब यति ठुलो पार्टी बन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी कसैले कल्पना पनि गर्न सकेको छैन। र भोलि बिहान यो पार्टीलाई कसैले पनि डगमगाउन, कसैले पनि यता र उति गराउन सक्दैन। अब हुन्छ महासङ्ग्राम, अब हुन्छ खतरनाक भिडान्त। रोनाल्डो हो के बालेन शाह भनेको रोनाल्डो, अनि खेलको बालेन क्याप्टेन भनेको रवि लामिछाने हो, मेस्सी हो रवि लामिछाने, मेस्सी। अब रवि लामिछानेले र बालेनले प्लान्टी हान्छन् नि, मिस हुने त चान्सै छैन के, मिस हुने त चान्सै छैन। अब प्रचण्ड, केपी, शेरबहादुर देउवाको समय गयो। यो भूकम्पले यिनीहरूको मनमा यति डर बसिसकेको छ कि अब यिनीहरूको खैरियत छैन, यिनीहरू अब सकियो, अब सकियो। जति उठ्न सक्छौ भन, यो चुनावमा सम्म तिमीहरूको जति दादागिरी चल्ने हो चल्छ, तर अब तिमीले अब हुने चुनावपछि तिमीहरूले भाग्न हेलिकप्टर पनि पाउँदैनौ के। जब तिम्रो सर्वस्व लुटिन्छ नि तब तिमी कहाँ जानुपर्छ? भित्र जानुपर्छ। भित्र कहाँ? जेलभित्र। जेलभित्र गइसकेपछि तिमीहरूको सर्वस्व लुटिसकेपछि तिमीहरूका पानी खाना दिनलाई पनि बाहिरबाट मान्छे आउनुपर्छ। तिमीले आफ्नो मर्जीले पानी पनि खान पाउँदैनौ। त्यस्तो अवस्था आउँदैछ। बालेन शाह र रवि लामिछाने एकै ठाउँ भइसकेपछि अब के हुन्छ तिमीहरूले सोचेका पनि छैनौ। हुन्छ यस्तो कसैले कल्पना पनि गर्न नसकेको हुन्छ के। अब देशमा यस्तो हुँदैछ नि, के आएर चाहिँ यहाँ रम बाहिर निस्किरहेको यार, यस्तो हुँदैछ नि। रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, त्यसैमाथि आम सर्वसाधारणको ढुकढुकीमा बसेको व्यक्ति रवि लामिछाने। बालेन पनि आम सर्वसाधारणको ढुकढुकीमा बसेको, मनमुटुमा बस्न सफल भएको व्यक्ति बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर। अब बवाल हुन्छ, भूकम्प जान्छ नेपालमा, गयो भूकम्प, अब गयो 10.10 हेक्टरको भूकम्प गयो, अब कसैले पनि सम्हाल्न सक्दैन। उति बेला त धुर्मु सुन्तली आएर सम्हालेका थिए, अनि यो रवि लामिछानेले सम्हालेका थिए जब भूकम्प पीडितहरूलाई घर बनाइदिएका थिए। तर अहिले अब भूकम्प जाँदैछ नि, यो भूकम्पले कसैको घर पनि बन्ने छैन के। यिनी पुराना नेताहरूको घर बन्ने नै छैन, सखाप हुनेछ, ध्वस्त हुनेछ, ध्वस्त पार्नेछन् बालेन शाहले र केपी, बालेन शाहले र रवि लामिछानेले। हेर्दै जानुहोस्, खतरनाक भूकम्प आउँछ, आयो। अब यो भूकम्पले सब तहस नहस पारिदिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँहरूको एउटा सेयरले सम्पूर्ण मान्छेहरूको नजरमा बालेन शाह र रवि लामिछाने राम्रो व्यक्ति हुन् भन्ने पुऱ्याउँछ। हुन् पनि। तपाईँ हाम्रो ढुकढुकीमा बसेका रवि लामिछाने र बालेन शाहले हामीले एकै ठाउँमा हेर्न चाहेको, तपाईँले पनि चाहेको, मैले पनि चाहेको। त्यसैले भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, एकदम धेरै सेयर गर्नुहोला, एकदम धेरै कमेन्ट गर्नुहोला। र अन्तिममा सबैले आरएसपी गाउँ गाउँमा तपाईँका बा आमा जहाँ विदेशबाट हुनुहुन्छ तपाईँहरू बा आमा सबलाई तपाईँले यसपालिको भोट चाहिँ आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्छ है भनेर चाहिँ सबैले आफ्नो परिवारमा चाहिँ कन्भिन्स गर्नुहोला। र यसपालिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर एक तिहाई भोट ल्याएर जित्नुपर्छ र बल्ल नेपाल बन्छ। अनि तपाईँ हामी नेपाल गएर काम गर्न पाउँछौँ के, अनि तपाईँ हामी बल्ल नेपाल गएर आनन्दले आफ्नै देशमा केही गरौँ भने पनि सकिन्छ के। त्यसको लागि तपाईँहरूले अहिले नै हामीले कसरत गरिएन भने हामी फेरि अझै दसौँ वर्ष बिसौँ वर्ष विदेश पुग्नुपर्छ, अझै पनि वैदेशिक रोजगारमा युवाहरू अवसर खोजेर हिँड्नुपर्छ के। त्यसको लागि तपाईँहरूले यो कदम उठाउनै पर्छ। मैले पनि मेरी आमालाई भनेको छु आरएसपीमा भोट हाल्नुपर्छ, रवि लामिछानेलाई भोट हाल्नुपर्छ भनेर। तपाईँले पनि त्यही भन्नुहोस् है, तपाईँले पनि त्यही भन्नुहोस्, अनि बल्ल देश बन्छ के। ल भाइ, अर्को भिडियोमा भेटौँला, बाई बाई।